मेरो उद्देश्य तपाईहरूको ह्यान्डराइटिङ राम्रो बनाउने र तपाईहरूले घरमा बसेर ह्यान्डराइटिङको राम्रो प्र्याक्टिस गर्ने। तर ह्यान्डराइटिङ प्र्याक्टिस एघोरो ह्यान्डराइटिङ मात्र नभइकन तपाईहरूले अरू कुरा पनि सँगसँगै सिक्न सक्ने गरिकन म केही थप कुराहरू पनि यहाँहरूलाई दिँदैछु। अब यो ह्यान्डराइटिङलाई मैले तपाईहरूको नैतिक शिक्षासँग जोड्न खोजिरहेको छु र मोरल एजुकेसनसँग जोड्न खोजिरहेको छु। र मोरल एजुकेसन मैले आज पढाउँदिनँ, तर तपाईहरूलाई फ्री राइटिङको रूपमा मैले मोरल क्वेसनसँग जोडेर तपाईहरूलाई केही हस्तलेखन सम्बन्धी म एउटा काम दिँदैछु र विद्यार्थी भाइबहिनीहरूले आफ्नो आफ्नो लेभलमा बसेर र क्लास 6 देखि क्लास 10 सम्मका लागि म यो गृहकार्य दिँदैछु र तपाईहरूले आफूले गरेको गृहकार्य आफ्नो ग्रुपमा मेसेन्जरमा तपाईहरूले सेन्ड गर्ने र म त्यसको निरीक्षण गर्छु, अब्जर्भेसन गर्छु र बेस्ट ह्यान्डराइटिङ, बेस्ट एन्सर जसले दिन सक्छ त्यसलाई पुरस्कार पनि दिने भएकोले तपाईहरूले घरमा बसेर राम्रोसँग प्र्याक्टिस गर्नु, राम्रोसँग लेख्नु र त्यसमा हस्तलेखन खालि कोरा लेखाइ मात्र नभइकन तपाईहरूको बुझाइ, तपाईहरूको तर्क सबै कुरा मैले कलेक्सन गर्ने गरिकन म तपाईहरूलाई हस्तलेखन जोड्न गइरहेको छु। ओके, तपाईहरूले यो प्रश्नको जवाफ पनि लेख्नुहोस्, यो प्रश्नको जवाफ पनि लेख्नुहोस् र यसमा तपाईको भाव, तपाईको विचार पनि आउँछ। साथसाथै यो लेख्ने बेलामा तपाई सोच्नुहुन्छ, तपाईले सोच्ने काम गर्नुहुन्छ, तपाईले आफ्नो बुद्धि विवेक प्रयोग गरेर लेख्नुहुन्छ र साथसाथै यो फ्री राइटिङ पनि हो। तपाईको तर्क मेरो तर्कभन्दा फरक हुन सक्छ, तर पनि यसमा तपाईको विचार, तपाईको भाव, तपाईको भावार्थ प्रष्ट हुने गरिकन लेख्नुहोस् र साथसाथै यो ह्यान्डराइटिङ पनि हो। र दोस्रो प्रश्न मैले यहाँहरूसँग दिन खोजेको एउटा अर्को, शान्ति भनेको के हो? अर्को प्रश्न। त्यस्तै फेरि कस्ता मानिस खुसी जीवन जिउँछन्? बस यो तीनवटा प्रश्न मैले भाइ बहिनीहरूलाई अर्को चारवटा एउटा थप्छु फेरि अर्को चारवटा, हामीले मतदान किन गर्नुपर्छ, हामीले भोट किन हाल्ने? हस्, मैले चारवटा प्रश्न दिएको छु। यो चारवटा प्रश्नको जवाफ यहाँहरूले लेख्नुपर्ने हुन्छ र यो चाहिँ कक्षा 8 का विद्यार्थीहरूको मोरल एजुकेसनको प्रश्न हो अथवा यो चारवटा प्रश्न 6ले पनि लेख्न सक्छन्, 7 काले पनि लेख्न सक्छन्, 8 काले पनि लेख्न सक्छन्, 9 काले पनि लेख्न सक्छन् र कक्षा 6देखि 9 सम्मका विद्यार्थीहरूले यी प्रश्नहरूको जवाफ लेख्ने र तपाईहरूले जसरी बुझ्नु भएको छ, जसरी तपाईहरूले चाहिँ सिक्नु भएको छ, त्यसको आधारमा आफ्नै तरिकाले तपाईहरूले लेख्ने हो र यसको एन्सर फरक फरक हुन्छन्, मैले भनिसकेको छु र व्यक्ति पछि फरक हुन सक्छ, आफ्नो तर्क हुन सक्छ। त्यसैले यसबाट तपाईको म ह्यान्डराइटिङ चेक गर्छु, हस्तलेखन चेक गर्छु, तपाईको ह्यान्डराइटिङ कस्तो छ। त्यसैले ह्यान्डराइटिङ राम्रो बनाउने, ह्यान्डराइटिङ राम्रो बनाउनलाई राम्रो अभ्यास गर्नु, सकेसम्म राम्रोसँग लेखेर मेसेन्जरमा फोटो खिचेर, मोबाइलबाट फोटो खिचेर सेन्ड गर्नु। र दोस्रो कुरा, तपाईको भाव कस्तो छ, तपाईको भाव र भावार्थ हामी चेक गर्छौँ। र दोस्रो कुरा हस्तलेखन, पहिलो कुरा हस्तलेखन हो, हस्तलेखन र तपाईको ह्यान्डराइटिङ चेक गर्छौँ। र तेस्रो कुरा तपाई कतिको तार्किक हुनुहुन्छ, तपाईको तर्क हामी चेक गर्छौँ। र चौथो कुरा चौथो कुरा, तपाईले कतिको व्याख्या गर्न सक्नुहुन्छ, तपाईको व्याख्या गर्ने सिप र तरिका हामी चेक गर्छौँ। त्यसैले कक्षा 6 देखि 9 सम्मका विद्यार्थीले घरमा बसेर यो बीचमा र यो 2 दिनभित्र यसको जवाफ तपाईहरुले लेख्न सक्नुहुन्छ। र कस्ता मानिस उत्तम श्रेणीका हुन्छन्, शान्ति भनेको के हो, कस्ता मानिस खुसी जीवन जिउँछन् र हामीले मतदान किन गर्नुपर्छ, यी चारवटा प्रश्नको जवाफ पनि लेख्ने र हस्तलेखनको अभ्यास पनि गर्ने र यसलाई 2 पटक, 3 पटक, 4 पटक, 5 पटक, जति पटक लेख्न मन लाग्छ लेखेर तपाईहरुले चाहिँ जवाफ त्यो कपीमा लेखेर फोटो खिचेर मेसेन्जरमा पठाउने काम गर्नु। त्यसमा यो मेरो एउटा पहिलो काम। त्यसैले मैले फेरि पनि भनेको छु, यो चारवटा प्रश्नको जवाफ लेख्दा तपाईले आमा बुबासँग छलफल गर्न सक्नुहुन्छ, आफ्ना साथीभाइसँग छलफल गर्न सक्नुहुन्छ, आफ्ना आमा बुबालाई सोध्न सक्नुहुन्छ र घरमा परिवार सबैजना बसेर तपाईहरुले छलफल गरेर तपाईले लेख्न सक्नुहुन्छ। त्यसमा यस्तो खालको सजिलो मैले काम दिएको छु, त्यसकारण त्यसमा आमासँग बुबासँग सबैसँग सल्लाह गरेर लेख्न सक्नुहुन्छ। त्यसो हुनाले यसको लागि तपाई आमा बुबा पनि सक्षम हुनुहुन्छ, आमा बुबासँग पनि सहयोग लिन सक्नुहुन्छ। त्यसैले यी चारवटा प्रश्नको जवाफ तपाईले जसरी लेख्न सक्नुहुन्छ लेखेर फोटो खिचेर मेसेन्जरमा पठाउनु होला। र कक्षा 6 ले कक्षा 6 को मेसेन्जर ग्रुपमा, कक्षा 7 ले 7 को मेसेन्जर ग्रुपमा, 8 काले 8 को मेसेन्जर ग्रुपमा, 9 काले 9 को मेसेन्जर ग्रुपमा, 10 काले 10 को मेसेन्जर ग्रुपमा तपाईले सेन्ड गर्न सक्नुहुन्छ। र साथीहरूलाई पनि मेसेन्जरमा जोइन गर्नलाई अनुरोध गर्नलाई सबैलाई म अनुरोध गर्दछु। Thank you.